दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ फेरि डाक्टर रोशनी नेपाली वादी र आज हामी फेरि पनि उहाँसँग चाहिँ विशेष अन्तर्वार्ता लिइरहेका छौँ। पीडितहरूको आवाजहरू तपाईँहरूको माझमा हामी राख्न पाउँदा निकै खुसी लागेको छ। हिजो भर्खर हामीले उहाँलाई यहाँ माइतीघर मण्डलामा देखेका थियौँ र केही त्यस्ता भिडियोहरू हामीले बिहानदेखि हालिरहेका थियौँ र दिउँसोतिर सुदन गुरुङज्यूले जो गृहमन्त्री हुनुहुन्छ भेट्ने क्रममा उहाँहरूलाई चाहिँ अब मैले न्याय दिन सक्दिनँ भन्ने टाइपको उहाँले कुराकानी गर्नुभयो भन्ने कुराहरू आयो। यस सम्बन्धी लिएर उहाँसँग छलफल गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आराम त के छ, हामी यसरी सडकमा बसिरहेको व्यक्ति त आराम हुनै सक्दैन। पीडित छौँ हामी, पीडामा छौँ, मेन्टल्ली टर्चरमा छौँ, धेरै धेरै पीडामा छौँ हामीहरू।
मेन्टली टर्चर भन्नुभयो, कसरी मेन्टली टर्चर भइरहेछ हजुरहरूलाई?
मानसिक तनाव नै यो विधिको शासनले हामीलाई दिइरहेको छ। एउटा व्यक्तिलाई स्वतन्त्र भएर बाँच्ने अधिकार यो समाजमा छ। यही विधिको शासनले हरेक नागरिकको स्वतन्त्र भएर बाँच्ने अधिकार, त्यसमा पनि दलित अधिकार, त्यसमा पनि महिला अधिकारका कुराहरू बनाएर नीति नियम बनाएर बनेको समाज र देशमा आज हामीले केही नीति नियम र कानुनमा न्याय पाएका छैनौँ र यो न्यायको लागि कटघेरामा, अदालतको कटघेरामा बारम्बार जाँदा धाउँदा आज 1.5 महिना भइसक्यो। न्याय नपाउँदा आज सडकमा आउनु पर्यो र सडकमा आएर पीडा पोखिरहँदा को मान्छे कसरी मेन्टल्ली शान्ति हुन्छ? मेन्टल्ली हेरासमेन्ट हुनु, मेन्टली डिस्टर्ब हुनु, मानसिक रोगी हुनु त यो स्वतः नै हो। हजुर सबैले बुझ्ने कुरा हो यो।
हजुरले हिजो आफ्नो व्यक्तिगत चाहिँ अब अहिले त लाली बजारको कुरा आयो, तर हिजो तपाईँले आफ्नो व्यक्तिगत समस्या पनि राख्नु भएको थियो गृहमन्त्रीको अगाडि। तपाईँको त्यो व्यक्तिगत समस्या के थियो? तपाईँ पनि शोषणमा पर्नु भएको जस्तो कुरा आयो, तपाईँको साथी जो हुनुहुन्थ्यो उहाँ पनि शोषणमा पर्नु भएको जस्तो कुरा आयो, तपाईँले बताइदिनु न हामीलाई।
व्यक्तिगत शोषण अब हामी चाहिँ के छ भने व्यक्ति नै आएर समुदायको कुरा उठाउने हो है। विडम्बनाको कुरा हो कि हाम्रो वादी समुदाय अहिले अल्पसङ्ख्यक समुदाय हो, त्यति धेरै सङ्ख्यामा पनि छैन है। र त्यो कारणले त्यस्तो अल्पसङ्ख्यक सीमान्तकृत समुदायलाई हामीले नेतृत्व गरेर लडिरहेका छौँ 1.5 महिनादेखि। र यही समुदायको हक अधिकारको लागि बोल्दा सर्वोच्चमा हामीलाई जुन तरिकाको व्यवहार भयो, हामीले उच्चबाट सर्वोच्चमा न्यायको लागि उच्चबाट न्याय नपाएपछि सर्वोच्चले न्याय दिन्छ कि भनेर सर्वोच्चसम्म गयौँ। तर सर्वोच्चसम्म जाँदा चाहिँ सर्वोच्च अदालतले हामीलाई पेशीमाथि पेशी तोकेर झुलाएको र त्यसरी दिनभरि लगाएर हाम्रो केस हेर्दाखेरि पनि हाम्रो बारेमा कुनै निर्णय नलिएर फेरि त्यो केसलाई उच्च अदालतमा पठाइदिनु र हामीले सर्वोच्चका न्यायाधीश भनेको चाहिँ त देशका विज्ञ न्यायाधीश हुनुहुन्छ, उहाँहरू विज्ञ श्रीमानजी हुनुहुन्छ, उहाँहरूको निर्णयले नै एउटा पीडितले न्याय पाउने हो, उहाँहरूको निर्णयले नै एउटा अदालतको इज्जत रहने हो, सर्वोच्चको शान सम्मान रहने हो। तर सर्वोच्चको न्यायाधीशबाट हामीले न्याय नपाउँदा, बारम्बार एक्सक्युजेस पाउँदा र चलचित्र विकास बोर्डको मान्छे आउँदा आउँदै पनि चलचित्र विकास बोर्डको मान्छे आएन भनेर झुटो झुटो कुरा गरेर हामीलाई पेशी तोकेर अर्को दिन हामीलाई पेशी राख्दाखेरि यो रोशनी नेपाली वादी छोरीले यदि तपाईँहरूलाई समस्या छ, फिल्म चलाउनु नै छ भने तपाईँको नियम कानुन धारा उपधारा जति पनि छन् संविधान, त्यो संविधान गलत हो भनेर श्रीमानज्यूले यो फिल्मलाई तपाईँले क्लिन चिट दिनुहोस्। क्लिन चिट दिएर चलाएको फिल्ममा भोलि उहाँलाई पनि गर्व लाग्ला, फिल्मका टिमलाई पनि। तर अड्डा अदालत र मुद्दा चलिरहेको फिल्म आज स्वतन्त्र भएर चलिरहेको छ र त्यसैको विरुद्धमा आवाज उठाउँदा तपाईँहरूले हामीलाई लम्ब्याउनुहुन्छ, भोलि भोलि भनेर एक्सक्युज दिनुहुन्छ। श्रीमानज्यू यो कस्तो न्याय हो भनेर प्रश्न गरेर आफ्नो अधिकारको लागि बोल्दा हामीलाई आफ्नो अधिकार बोल्ने हाम्रो अधिकार पनि छैन, हाम्रो पीडालाई पोख्ने हाम्रो अधिकार पनि छैन यो अदालतमा, यो नेपालमा, यो समाजमा। अनि हामीले आफ्नो अधिकार माग्दा त किन बोलिस्? आज नभएको कुरा न्यायाधीशलाई गरे, असम्मान गरे, सर्वोच्चको प्रधान न्यायाधीशलाई बोल्यो गरे, लड्यो भनेर फेक न्युज बनाएर, गलत चित्रण गरेर, गलत प्रचार गरेर पीडितको पीडालाई यो संसार माध्यमले देखाएन, आज गलत प्रचार गर्यो।
जस्तो तपाईँको पीडा के थियो? हिजो तपाईँले जे कुरा भन्नुभयो, तपाईँहरूमाथि बलात्कार भएको भन्ने कुराहरू पनि आयो, के हो यो घटना? अलिक बताइदिनु न, त्यो प्रकरण के हो?
हो, अब यसरी चाहिँ तपाईँको चाहिँ हामीले पीडित र पीडितको आवाजलाई सुन्नु भएन श्रीमानज्यू, हामीलाई सुन्नुहोस् भनेर हामीले आफ्नो अधिकार माग्दाखेरि हामीलाई गलत त्याएर, कपाल लुछेर, नाङ्गो बनाएर होइन तपाईँलाई चाहिँ गाडीमा हालेर लिएर गइयो है। अब तपाईँले बलात्कारको शब्द भन्नुहुन्छ भने के बलात्कार भनेको तपाईँलाई ज्यानमा त्यसको इज्जत लुटेर त्यसलाई मारेर फाल्नु नै पर्ने हो र यो समाजमा?
बलात्कार भनेको तपाईँले घृणित नजरले मलाई हेर्नु भएको छ, त्यसो पनि बलात्कार छ। घृणित नजरले तपाईँले मलाई टच गर्नु भएको छ, त्यो पनि बलात्कार हो। किन त्यसले हामीलाई फिजिकल हेरेसमेन्ट दिइरहेको छ, त्यसले हामीलाई मेन्टल हेरेसमेन्ट दिइरहेको छ। र आज खुल्लम खुल्ला वादी समुदायको बलात्कार भयो लाली बजार फिल्मद्वारा, गलत इतिहास र गलत चित्रण गराइएको छ। नेपालभरिका फिल्म हलमा हरेक वादी महिलाको बलात्कार भइरहेको छ। ए वादी महिला त यौनकर्मी रहेछन् भनेर मान्छेले त्यो चित्रणले बुझिरहेको छ। आउने युवाहरूले त्यो शिक्षा लिइरहेको छ यो लाली बजारबाट। र यसरी खुल्लम खुल्ला हामीलाई यौन शोषणमा राखेर हामीलाई हाम्रो अस्तित्वलाई नै डामाडोल बनाइदिनु भएको छ। र यस्तो गर्न मिल्दैन भन्दा भन्दै आज त्यसरी सारी निकालिनु, एउटा रोशनीवादी छोरीलाई सारी निकालेर गलत त्याएर कपाल लुछेर उसले लगाएको कपडा च्याथेर महिला प्रहरीले चार हातखुट्टा पक्रेर तपाईँको लग्छ भने एउटा ठुलो अपराधी जसरी, के आफ्नो न्याय माग्नु अपराध हो? के यो गलत हो? गलतको लागि गलत भन्नु अपराध हो होइन? के हाम्रो आफ्नो समुदायको आवाज उठाउनु अपराध हो? हामीलाई त अधिकार छैन हामीलाई प्रधानमन्त्रीज्यूसँग मिल्न, हामीलाई अधिकार छैन श्रीमानज्यूसँग गएर अगाडि भएर उहाँलाई गाली गर्न। कसले दिएको छ? हामीलाई अधिकार छ? अनि नभएको फेक न्युज बनाउने, तपाईँको अदालतका श्रीमान र न्यायाधीशसँग लडाइँ गरी रोशनीले भनेर गलत न्युज बनाएर उहाँहरूले हाम्रो चरित्र हत्या गर्ने, तर हाम्रो पीडालाई नसुनिदिने। यसरी खुल्लम खुल्ला एउटा मलाई ममाथि भएको जुन तपाईँको समस्या छ, जुन घटना भयो, त्यो त खुल्लम खुल्ला नारी अधिकार हनन, महिला अधिकार हनन, एउटा मानवलाई जसरी स्वतन्त्र भएर जिउन अधिकार, त्यो मानव अधिकार हनन र दलित अधिकार हनन खुल्लम खुल्ला देखियो नि सर्वोच्चमै। खै त अलिक अधिकारकर्मी आएर बोलेको, खै त न्यायपालिकाले न्याय दिएको, खै त दलित आयोग कर्मी, दलित राष्ट्रिय दलित आयोगको काम के?
ठिक छ, तपाईँले अब यो लाली बजार भन्ने फिल्म चाहिँ चल्नु हुँदैन भन्ने कुरा गरिरहनु भएको छ, बन्द हुनुपर्छ, यसको जसले यो फिल्म बनायो त्यसमा चाहिँ एक्सन हुनुपर्छ भन्ने कुरा तपाईँले गरिरहनु भएको छ नि। यो फिल्ममा के राखिएको छ जसका कारणले गर्दाखेरि तपाईँको समुदाय, सम्पूर्ण वादी समुदाय चाहिँ यो फिल्मसँग, यो फिल्मको कलाकार, यो फिल्मको निर्देशक, यो फिल्मको चाहिँ प्रड्युसरहरूसँग नाराज छ? के हो वास्तवमा कारण चाहिँ के हो?
उहाँहरूले साहित्य कलाको नाममा र अभिव्यक्ति स्वतन्त्रताको नाममा उहाँहरूले गैर कानुनी काम गर्नुभएको छ। साहित्य कला प्रदर्शन समिति जुन कानुन छ अथवा जो अभिव्यक्ति स्वतन्त्रताको जुन कानुन छ त्यो आफ्नो ठाउँमा छ, नीति नियम कानुनलाई सबैले सम्मान गर्नुपर्छ। तर त्यसको आडमा कसैको समुदायलाई बेइज्जत गर्न मिल्दैन, कसैको समुदायको अस्तित्वमाथि गलत चित्रण गर्न मिल्दैन। किन हाम्रो स्वाभिमान नै हाम्रो जीवन हो। प्रत्येक व्यक्ति नेपालीको स्वाभिमान बिना कोही व्यक्ति बाँच्छ भन्नुहोस्? स्वाभिमान र इज्जत बिना कोही व्यक्ति बाँच्छ? इज्जत भनेको कति ठुलो कुरो हो। हाम्रो इज्जत, हाम्रो स्वाभिमान, हाम्रो समुदायको सबैभन्दा गलत चित्रण गराइएको छ यो लाली बजार फिल्मले। लाली बजार फिल्मले देखाइएको छ अहिले हुर्केका रोशनी नेपाली वादी छोरीहरू गरे मधुबालाले हुर्काएका छोरीहरू हुन् भन्ने देखाइयो। मधुबाला भनेको यौनकर्मी देखाएको छ लाली बजारमा। के मेरो आमा यौनकर्मी थियो? कसले अधिकार दियो यस्तो जज गर्ने लाली बजारको फिल्मको टिमलाई, सरकारलाई?
जस्तो मधुबाला भन्ने नाम आउँदै गर्दाखेरि मधुबाला भन्ने एकदम फेमस एक्ट्रेस हुनुहुन्थ्यो भारतमा, होइन र?
र त्यो फिल्ममा
अनि भारतीयहरूले चाहिँ उहाँ एकदम चलेको कारणले गर्दाखेरि उहाँलाई बदनाम गर्नको लागि यो व्यक्तिले चाहिँ यहाँ चेलीबेटी बेचबिखन गर्यो भनेर आरोप लगाएको थियो मधुबालालाई। भनेपछि यो फिल्ममा त्यो क्यारेक्टरलाई समेट्न प्रयास गरेको हो। उहाँ मधुबालाजी र उहाँको श्रीमान जो हुनुहुन्छ उहाँहरूको चाहिँ उनीहरूले चाहिँ बेद गर्न खोजेको हो कि के हो यो वास्तवमा चाहिँ केही बुझ्न सकिएन।
होइन, यो मधुबालाको नाम मलाई इन्डिया र नेपालको जोडेन, हामीलाई नामसँग सम्बन्ध भएन। मधुबाला राखोस् कि बाला राखोस् कि कुनै गीता राखोस्, हामीलाई समस्या भएन। तर वादी राखिएको छ, मधुबाला वादी र वादी समुदायको वास्तविक कथा, वादी समुदायको वास्तविक इतिहास, वादी समुदायको वास्तविक चित्रण भनिएको छ। र महिलाहरूले, वादी महिलाले गरेको चित्रण के वादी समुदायले जुन अहिले अवस्थामा छ त्यो एउटा महिलाको लडाइँले भएको हो? त्यो यो फिल्मले के देखाएको छ भने एउटा महिलाको विरोधले मात्रै वादी समुदाय सुध्रिएको थियो अरे है। मधुबालाको विरोधले मात्रै वादी समुदाय सुध्रिएको थियो अरे, उसको छोरीले यस्तो काम गरेन भनेर देखायो। वादी समुदायको इतिहास यो लाली बजार फिल्मले कहाँबाट लियो? वादी समुदाय अहिले जति विकसित भएको छ त्यो एउटा मधुबालाको महिलाले गरेर विकसित भएको हो। जुन मधुबाला महिला देखाएको छ लाली बजारले, त्यो वादी महिला को छ वादी समुदायमा त्यो हामीलाई थाहा छैन। को लिएर आउनु न, को वादी महिलाले को तपाईँको राणा शासन सरकार राजालाई बन्दुक हानेर मारेको थियो, को वादी महिलाले बन्दुक हानेर मारेर जेल गएको थियो, को वादी महिलाले त्यसरी छोरीलाई बेचेको थियो, को वादी महिलाले यसरी के गरे मैले अब यो छोरीलाई यौन धन्दा गराउँदिनँ भन्दैमा वादी समुदाय सुध्रिएको थियो भनेर देखाइयो।
भनेपछि तपाईँको अनुसार चाहिँ प्रायः जसो चाहिँ यो फिल्ममा चाहिँ वास्तविकता देखाउनु भन्दा पनि यहाँ चाहिँ काल्पनिक कुराहरू रहेछ भन्ने कुरा आयो।
काल्पनिक कुरा देखाइयो र काल्पनिक कुरालाई र आफ्नो बजारीकरण गर्ने फिल्मको कुरालाई चाहिँ उनीहरूले समुदायलाई नाम दियो।
ताकि समुदायलाई त हाइलाइट त हुने, टिआरपी बढ्यो। वादी समुदायलाई बेइज्जत गरेपछि तपाईँको यौनसँग जोडेपछि त टिआरपी बढ्यो होइन? आफ्नो टिआरपी, आफ्नो धन्दा, आफ्नो व्यापार, आफ्नो फिल्मलाई टप गराउनलाई वादी नाम राखियो। काल्पनिक कथा बनाउनुहोस् तपाईँले, व्यक्तिको कथा बनाउनुहोस्, मधुबालाकै कथा बनाउनुहोस्, समस्या होइन हामीलाई। तर तपाईँले समुदायलाई यसरी चित्रण गर्न पाउनुहुन्न। खुलमखुला हाम्रो अस्तित्व, हाम्रो इज्जतलाई बजारीकरण गर्न पाउनुहुन्न, व्यापारीकरण गर्न पाउनुहुन्न। यो तपाईँलाई कानुनले दिँदैन, संविधानले दिँदैन, धारा उपधाराले दिँदैन भनेर आवाज उठाएको छ। र यो आवाज यत्तिकै उठेको आवाज होइन। आज तपाईँको हिजो गृहमन्त्रीज्यू आउनुभयो हाम्रो अगाडि। गृहमन्त्रीज्यू आउँदा तपाईँको समस्या के हो भनेर हामीलाई सोध्नुभयो। हामीले आफ्नो समस्या बतायौँ र यो समस्या कुनै पनि व्यक्तिले समस्या र पीडामा छ भने त्यो व्यक्ति कहाँ जान्छ न्याय पाउनलाई? मलाई जवाब दिनुहोस् तपाईँहरूले।
न्यायालयमा जान्छ।
न्यायालयमा जान्छ, अदालतमा जान्छ। हामी पनि त्यही काम गर्यौँ। हामी पीडित थियौँ, पीडामा थियौँ र न्याय पाउनलाई हामी अदालतमा गयौँ। अदालतको कानुनी प्रोसेसमा हामीलाई विश्वास थियो र 1.5 महिनासम्म हामी अदालत प्रोसेसमा हामी भागिरह्यौँ। आज होइन त भोलि न्याय पाएला, आज होइन त भोलि न्याय पाएला। आज यतिसम्म कि तपाईँको एक हप्ता 9 दिन फिल्म रोकिँदा पनि 9 दिन पछाडि पनि फिल्म चलाइयो, तैपनि हामीले आफ्नो न्यायपालिकाबाट विश्वास हटाएनौँ। न्यायपालिकाले फिल्म चले पनि हामीलाई न्याय दिन्छ, किन भन्दाखेरि यो सरकारले बनाएको नियम छ दलित अधिकार, यही सरकारले बनाएको धारा उपधारा छ, यही सरकारले बनाएको नजिर छ। आज कुनै पनि व्यक्तिलाई स्वतन्त्र रूपमा यतिकै गाली गर्न पाइँदैन, मानहानिको केस लाग्छ भने यो समुदायलाई गैर कानुनी रूपमा संविधान विपरीत फिल्म बनाएको छ भने न्याय पाउँछौँ भनेर हामी लडिरहेका थियौँ। तर यही कानुन बनाउने सरकार हाम्रो सामु हिजो आउँदा हाम्रो मन्त्रीज्यूको काम के हो? संविधान बनाउने। सांसदहरूको काम के हो? संविधान बनाउने। यदि उहाँहरूले बनाएको संविधान कार्यपालिका र न्यायपालिकामा राम्रोसँग कामै गरेको छैन भने त्यसलाई सुपरभिजन कसले गर्ने? सरकारले गर्ने होइन। अनि यदि तपाईँले संविधान मात्रै बनाउने, संविधानको कुर्सीमा बसेर हामी माननीय हौँ भन्नुहुन्छ तपाईँहरूले, हामी मन्त्री हौँ भन्नुहुन्छ तपाईँहरूले, हामीले संविधान लेख्दैछौँ भन्नुहुन्छ, तर तपाईँले लेखेको संविधानद्वारा एउटा नागरिकले न्याय पाउँदैन भने तपाईँलाई कसरी अधिकार भयो संविधान लेख्ने? तपाईँ कसरी आफूलाई माननीय भन्नुहुन्छ? आज तपाईँले लेखेको संविधानद्वारा यो वादी जातिले आज एउटा न्याय पाएको छैन भने फेरि तपाईँ संविधान लेख्नुहुन्छ? अनि तपाईँले त्यही संविधान मिचेर न्यायपालिकालाई न्याय दिएन भन्दाखेरि ए अदालतमा गएको कुरो हामी केही गर्न सक्दैनौँ भन्नुहुन्छ मन्त्रीहरूले, अदालतमा गएको कुरो केही गर्न सक्दैनौँ भन्नुहुन्छ सांसदहरूले, अदालतमा गएको कुरो केही गर्न सक्दैनौँ भन्नुहुन्छ माननीयज्यूले। यदि यस्तो नै हो भने तपाईँहरूले किन नीति नियम बनाउने? अदालतले बनाओस् नीति नियम, अदालतमा बसेका श्रीमानहरूले बनाउन् नीति नियम, कानुन, विधि, नजिर। किन अदालतले नीति नियम बनाउनु परेन?
हजुर ठिक छ, ठिक छ। तपाईँको
अब त हामीले मन्त्रीहरूलाई चुन्ने होइन, अदालतका न्यायाधीशहरूलाई चुन्नु पर्यो। किन न्यायाधीशहरूले कानुन बनाउँदो रहेछ नि त। आज सरकारसँग
हिजो पनि तपाईँको गृहमन्त्री आउँदा गृहमन्त्रीसँग नोकझोक पऱ्यो, तपाईँको कुरा सुन्नु भएन नि त उहाँले।
गृहमन्त्रीले त्यही भन्नुभयो नि, हामी अदालतमा गएको कुरालाई के गर्ने भन्नुभयो क्या उहाँले। हामीले अदालत त अन्धा कानुन हो बाबा, अदालत त तपाईँले बनाएको नियम अनुसार कानुन चल्ने हो नि। हजुरहरूले विधिको शासन भनिन्छ, हजुरहरूले बनाएकै विधिबाट शासन हुने अदालतमा, हजुरले बनाएकै संविधान र कानुन लागू हुने अदालतमा, र हजुरले बनाएको कानुनले न्याय दिएन भनेपछि त
जस्तो यता सुन्नु, तपाईँको उहाँसँग ठिक छ, अघि तपाईँले भनिसक्नुभयो, तपाईँले चाहिँ उहाँहरूसँग भेट्नु भएको छ कि छैन? उहाँहरूको टिमसँग चाहिँ जसले फिल्म बनायो, को को अरू तपाईँको समुदाय पनि यसमा संलग्न छ कि छैन यो फिल्म बनाउँदा?
कसलाई फिल्म संलग्न छ? हाम्रो समुदाय, हाम्रो समुदाय संलग्न छ, यो मैले भनेको छैन। यो स्वस्तिमा कार्की, स्वस्तिमा खड्काज्यूले भन्नुभएको छ। स्वस्तिमा खड्काज्यू लाली बजारका फिल्मका टिमले हामीले हाम्रो अगाडि पनि भन्नुभएको छ, सँगसँगै उहाँले इन्टरभ्यू दिनुभएको छ। स्वस्तिमा खड्काजीको इन्टरभ्यू हेर्नुहोस्, वादी समुदायको उमावादीले हामीलाई कथा दिनुभएको छ। वादी समुदायका फलाना फलानाको किताबबाट हामीले फिल्म निकालेका छौँ, वादी समुदायको फलाना फलाना कमिट नेपालले हामीलाई सहयोग गरेको छ लाली बजार निकाल्नलाई भनेर उहाँहरूले आफ्नो मुखले स्वीकार्नु भएको छ। अब भन्नुहोस्, वादी समुदायका अभियन्ता अधिकारकर्मी जसलाई हामीले विश्वास गरेर यत्रो वर्ष बसेका थियौँ, जसले विभिन्न बजेट ल्याएर वादी समुदायलाई उत्थान गर्छु भनेर काम गरिरहनु भएको छ, उहाँहरूको सहयोगले नै आज यस्तो घृणित लाली बजार फिल्म निस्किएको छ। हामीले भनेका छैनौँ।
यो फिल्म सुन्नु न, यो फिल्म त चलेर जति कमाउने हो कमाइसक्यो। अब तपाईँहरूको विरोध चाहिँ के भयो त? अब फिल्म त चलिसक्यो, कमाउनु जति नि कमाइसक्यो, अब विरोध चाहिँ के को लागि हो त?
हामी फिल्म चलोस्, फिल्मले कमायोमा हामीलाई समस्या होइन। आज फिल्म चल्नुमा र फिल्मले कमाउनुमा हाम्रो हात छैन। हामीले त एक हप्ता 9 दिनसम्म फिल्म रोकेकै हौँ। अनि फिल्म यो संविधान विपरीत छ भने आवाज उठाएकै छौँ, होइन?
त्यही त, अब चलेर पनि यो त सिद्धिसक्यो, अब विरोध चाहिँ के को लागि हो त भने कि?
र हो, अब तपाईँको फिल्म चलेर सिद्धे पनि यो त तपाईँको युट्युबमा रहँदैन, यो त इतिहासमा रहँदैन।
तपाईँले 50 वर्ष अगाडिको फिल्म पनि त हेर्नुहुन्छ नि, 10 वर्ष फिल्म हेर्नु हुँदैन। यो त इतिहास रच्ने हो नि। वृत्तचित्र भनेको के हो? इतिहास रच्ने चित्र हो। तपाईँ फिल्म हेर्न जानु हो भने 3 घन्टा तपाईँको माइन्डलाई क्याप्चर गरिदिन्छ फिल्मले। फिल्म भनेको यो वृत्तचित्रको एउटा संस्कार बोकेको यो इतिहास हो क्या हाम्रो। भनेपछि यो त तपाईँको सदाको लागि रहने चिज हो नि त। यो भले तपाईँको 55 दिन फिल्म चल्ला, भले तपाईँको 35 दिन फिल्म चल्ला, होइन, त्यो चल्यो, तर यो हाम्रो कमजोरी, सरकारको कमजोरी फिल्म चलेको चल्यो, हामीलाई ल समस्या छैन। तर पनि अन्त भला त सब भला, अन्त भला त सब भला, न्याय त पाउँछ समुदायले। आज होइन त भोलि न्याय पायो भने, न्याय पाएर भोलिको भोलि फिल्म रोक्यो भने, युट्युबबाट हट्यो भने पनि समुदायले हाम्रो न्याय पायो क्या। त्यो भएर यदि कानुन र संविधान सरकारले बनाएको छ भने त्यो अनुसारको पालन हुनु पर्यो यो देशमा। यदि दलितको लागि कानुन बनेको छ भने त्यो पालन हुनु पर्यो। यदि मानव अधिकारको लागि कानुन बनेको छ त्यो पालन हुनु पर्यो। यदि कानुन चाहिँ तपाईँले बनाउने, संविधानको कुर्सीमा बसेर सरकार हो भनेर कानुन बनाउने र कानुनले राम्रो कार्यान्वयन गरेन भने तपाईँले अदालतमा गएको कुरालाई हामी केही गर्न सक्दैनौँ भने सरकार मुख फेर्यो भने एउटा पीडितले पीडित आफ्नो पीडा, एउटा पीडितले आफ्नो न्याय कसरी पाउने यो देशमा? त्यही भएर हामीले बारम्बार भन्छौँ, अब हामीलाई यो ज्ञान भइसक्यो कि यदि सरकारले अदालत भन्ने बित्तिकै सरकारै डराउँछ भने, अदालत भन्ने बित्तिकै सरकारै डराउँछ भने, अदालत भन्ने बित्तिकै गृहमन्त्री नै डराउनुहुन्छ भने, अदालत भन्ने बित्तिकै सांसदहरू डराउनुहुन्छ भने, अदालत भन्ने हुँदै माननीयज्यू डराउनुहुन्छ भने तपाईँहरूले त्यो कानुन नबनाउनुहोस्। किन तपाईँहरूले बनाएको कानुनबाट अदालत चल्ने हो नि। तपाईँहरूले अधिकार दिनुहोस् अदालतलाई कानुन बनाउने, तपाईँहरूले अधिकार दिनुहोस् न्यायाधीशलाई कानुन बनाउने, न्यायाधीशहरूले कानुन बनाउनुहुन्छ, अदालतले कानुन बनाउँछ, अनि तपाईँले कानुन किन बनाउने? आज कुनै पनि न्यायाधीश बसेको छ, पेशी तोकेको, छलफल भएको छ, हामीहरू हाम्रो पक्षमा निर्णय आउँदैन। किन निर्णय आएन भनेर हामीले वकिलसँग सोद्धाखेरि यो त फलानु पार्टीको न्यायाधीश हो, एमाले पार्टी, यो काङ्ग्रेस पार्टी, यो के रासपा पार्टीको न्यायाधीश हुनुहुन्छ भनेर रासपा पार्टीले हामीलाई हेर्दैन, अब काङ्ग्रेस पार्टीले हामीलाई हेर्दैन भन्नुहुन्छ भनेपछि किन पार्टीगत न्यायाधीश तपाईँले अदालतमा राख्नु भएको छ त?
यो फिल्मको निर्देशकज्यू नै सिधै प्रधानमन्त्रीसँग ज्यूसँग जोडिएको कारणले हो कि तपाईँहरूले न्याय नपाउनु भएको?
हो नि। अब त्यो त अब दैव जानोस्, तर व्यवहारले त त्यही देखायो नि त। पहिलो दिनमै जब हामीले मुद्दा हाल्नभन्दा अगाडि लाली बजार फिल्मको टिम रविन्द्र सिंह बानियाका टिम हामीले रत्न पार्कमा भेट्न आउनुभएको छ। हामीसँग भिडियो प्रुफहरू छ उहाँहरूले बोलेको है। रत्न पार्कमा भेट्न आइसकेपछि हामीले उहाँलाई आग्रह गर्यौँ, तपाईँलाई घाटा लाग्यो होला, लाग्ला, यति धेरै खर्च गर्नुभयो, तर तपाईँको जुन खर्च छ त्यो हाम्रो स्वाभिमानभन्दा ठुलो छैन। तपाईँको खर्चलाई हामीले फेरि तपाईँलाई पे अप गर्छौँ, तपाईँको त्यसलाई त्यो चिजलाई त्यो घाटालाई हामीले रिकभर गर्छौँ, तर वास्तविक कथा निकाल्नुहोस्, वादीको वास्तविक इतिहास निकाल्नुहोस्। तपाईँले 10 करोड होइन 50 करोड कमाउनुहुन्छ, तर हाम्रो समुदायलाई, हाम्रो स्वाभिमानलाई यसरी बजारीकरण नगरिदिनुहोस्। लाली बजार फिल्म तपाईँले बनाएको गलत हो भन्दाखेरि उहाँले के भन्नुभयो थाहा छ? तपाईँहरूले विरोध गरेर केही हुनेवाला छैन, यो सरकार हामीले बनाएको सरकार हो होइन, बालेन सरकार हाम्रै सरकार हो, हामीले बनाएको सरकार हो, तपाईँले होइन सबैले थाहा पाएकै छन् होइन। भनेपछि तपाईँले यो सरकारबाट तपाईँले न्याय नै पाउनुहुन्न भनेपछि किन मुद्दा अदालतमा जानुहुन्छ, किन विरोध गर्नुहुन्छ? त्यसको ठाउँमा बरु तपाईँले मलाई फुलमाला लगाउनु भनेर रविन्द्र सिंह बानियाज्यूले भन्नुभएको छ, मलाई फुलमाला लगाउनुहोस्। अनि यो भन्दाखेरि एउटा समुदायको नारी व्यक्तिले कसरी सहन्छ? हामी जवाब दिउँ, यो त वादी समुदायका हामी छोरी चेली हौँ, जब तपाईँले यस्तो भन्दाखेरि पनि सहनशील भएर हेरिरहेछौँ। हाम्रो ठाउँमा अरू कुनै समुदाय हुन्थ्यो भने जुत्ताको माला, फुलको माला भन्नुहुन्छ तपाईँले, जुत्ताको माला लगाएर तपाईँलाई पठाउँथ्यो होला होइन। यसरी हामीले उहाँलाई जवाब दिएका थियौँ त्यो समयमा पनि।
हजुर हजुर। अब तपाईँहरू अब कसरी अगाडि बढ्न चाहनुहुन्छ त? अब तपाईँहरूलाई यसरी नै अब म न्याय दिन सक्दिनँ भन्ने व्यक्तिहरू आउन थाल्यो, सांसदले पनि तपाईँलाई न्याय दिन सक्दिनँ भन्यो, न्यायाधीशले पनि तपाईँलाई न्याय दिन सक्दिनँ भन्यो भने अब तपाईँहरू कसरी अगाडि बढ्ने र तपाईँहरूले कसरी अझ दबाबमूलक क्रियाकलापहरू गर्न सक्नुहुन्छ त यो तपाईँको मुद्दाहरूलाई अगाडि बढाउनु?
अब यो त स्वतः तपाईँहरूले बुझ्ने कुरा हो, हामीसँग पैसा छैन, पावर छैन, सत्ता छैन, शक्ति छैन, हामीसँग लिङ्क छैन, हामी खरानी ग्याङ जस्तो मजबुत छैनौँ। खरानी ग्याङको टिम आएर विरोध प्रदर्शन गरेको थियो होइन, 9 दिन फिल्म बन्द हुँदा। खरानी ग्याङ जस्तो हामीले सरकारसँग त्यति हामी टचमा छैनौँ, त्यो खालको हामीसँग पावर छैन, शक्ति छैन, हामीले न्याय किन्न सक्दैनौँ, यो तपाईँले देख्नु नै भएको छ। तर एउटा फिल्म जो लाली बजार फिल्म तपाईँले स्वतः आफै बसेर हेर्नुहोस्, हेर्दाखेरि तपाईँले के फिल गर्नुहुन्छ? वादी समुदायलाई कसरी देखाइएको छ? यौन धन्दा, यौनकर्मी, आमाले जे काम गर्यो त्यो काम मैले गरेँ र अब मेरी छोरीले पनि त्यही गर्छ। समुद्र प्यासाकोमा जाने हो होइन, प्यासा समुद्रकोमा जाने हो, समुद्र प्यासाकोमा आएपछि डुबाउला नि राजसाब भन्नुको कारण के हो?
तिमी वादी महिला हौ भनेर समाजमा थाहा पाएपछि हामीलाई घृणा गर्छन् भनेर देखायो फिल्मको चित्रणले, होइन? अहिले वादी महिलालाई कुनै पनि ठुलो जातसँग बिहा गर्न पाउँदै पाउँदैन थियो भनेर देखाएको छ यो फिल्मले। तर वादी महिलाको इतिहास हेर्नु त, वादी महिलाहरू भनेको अहिले बाहुन छेत्री तपाईँ ठकुरीसँग बिहा गरेर आफ्नो गृहस्थी, श्रेष्ठसँग बिहा गरेर गृहस्थी गर्नुभएको छ, आफ्नो परिवार चलाइरहनु भएको छ, आफ्नो कति गर्वका साथ आफ्नो जीविका उपार्जन गरिरहनु भएको छ, आफ्नो जीवन चलाइरहनु भएको छ। आज म तपाईँको अगाडि नै एउटा डाक्टर रोशनी नेपाली वादी हुँ। मेरो बा आमाले सङ्घर्ष गरेर मलाई यो ठाउँमा ल्याउनु भएको छ। अनि लाली बजार फिल्मले मेरा बा आमा, मेरा पुर्खाहरू यौनकर्मी हुन् भनेर देखाइदिन पाइन्छ? अनि लाली बजार फिल्मले अन्त्यमा मधुबालाको विरोधले गर्दाखेरि के गरे, के वादी समुदायको यौन पेसा हटेको पनि देखाइयो। मधुबाला को थिए? स्वस्तिमा खड्का मधुबाला को थिए भन्नुहोस् तपाईँले। मधुबाला वादी को थियो? खै वादी समुदायको इतिहासमा देखाउनुहोस् तपाईँले।
जस्तो ठिक छ त, एउटा काल्पनिक व्यक्ति त्यहाँ आइपर्यो, तपाईँहरूको अनुसार चाहिँ को हो त व्यक्ति, वास्तविक व्यक्तित्व जसले दलित अधिकारको लागि जस्तो अब वादी अधिकारको लागि लडेको छ, जसलाई चित्रण गर्न मिल्थ्यो, त्यो व्यक्ति को हुनसक्छ त तपाईँहरूको अनुसार चाहिँ?
हेर्नु, वास्तविक वादीको इतिहासलाई तपाईँले चित्रण गर्ने हो भने कुनै एउटा निश्चित व्यक्ति छैन। समुदायलाई अगाडि बढाउनलाई निश्चित व्यक्तिको हात छैन। जसरी यो फिल्मले देखाएको छ मधुबालाको हात मात्र छ भनेर, यो गलत हो, होइन?
एउटा वादीको हात छ भनेर देखाउन प्रयास गरियो।
एउटा वादीको हातले गर्दाखेरि वादीले गरे यस्तो कामबाट यस्तो भयो अरे, अब छोरीहरू करे प्रिन्सिपल भयो अरे, छोरीहरू डाक्टर भयो अरे, नर्स भयो अरे, अब हामी आन्दोलनमा जान्छौँ रे। अनि लास्टमा इमोसनल रुवा कली धल्ली गराउँदै इमोसनल ब्ल्याकमेल पनि गरेको छ, मान्छेको माइन्ड क्याप्चर गरेको छ, इमोसनली मान्छेको माइन्ड पनि क्याप्चर गरेको छ। अनि वादी समुदायको इतिहासलाई मोडेर यौन कर्म पनि देखाएको छ। नथिया भन्नुहुन्छ तपाईँले, नथियाको तपाईँको के छ प्रुफ? वादी समुदाय नथिया थियो भने तपाईँले प्रुफ देखाउनु पर्यो। हामी समुदायमा हुर्केका छोरी चेली हौ, नथिया प्रथा वादी समुदायमा थिएन, किन गराइयो? यो गलत चिज हो भनेर सरकारले 2065 सालभन्दा अगाडि नै घोषणा गरिसकेको छ। भनेपछि तपाईँले त्यही सरकारले बन्देज लगाएको यो गलत चित्रण हो भनेर सरकारले बनाएको नियमलाई नै मिचेर तपाईँले फिल्म बनाउनु भएको छ नथिया प्रथा भनेर, होइन? त्यो हिसाबले चाहिँ यो गलत हो। हामीसँग पावर सत्ता शक्ति छैन, हामीसँग आवाज छ, हामीले आवाज उठाइरहेका छौँ, हामीले सक्दो लडिरहेका छौँ न्यायपालिकामा पनि। हामीले 1.5 महिनासम्म हामी भौतारिरहेका छौँ पेशी र तारिकमा पनि। अब हामीसँग क्षमता पनि छैन यो पेशी र तारिकमा हामी के गर्ने भौतारिरहने। फाइनल हेरिङ गरा भनेर उच्च अदालतले हामीलाई पेशी तोक्दा तोक्दै पनि तपाईँको विपक्षी आएर तपाईँको स्थगित गरिदिनुहुन्छ, पेशी नै छलफल नै स्थगित गरिदिनुहुन्छ निवेदन दिएर। हजुरको 2 दिन अगाडिको उच्च अदालतले फाइनल हियरिङ 12 दिन पछाडि एउटा पेशीको डेट दिएको थियो, 12 दिन पछाडि ल न्याय दियोस् भन्दाखेरि विपक्षीले आएर निवेदन दिनुहुन्छ। अब निवेदन त हाम्रो कानुनमै रहेछ, विपक्षीले निवेदन दिएपछि तपाईँको हियरिङ छलफल नै रुक्दो रहेछ।
ठिक छ, तपाईँले विपक्षी भन्नुभयो, त्यो विपक्षी को हो?
यस्तो छ।
वादी समुदायका हुन् कि
विपक्षी हामी लाली बजार फिल्मको टिम, विपक्षी नै अहिले लाली बजारको फिल्म
वादी समुदाय, तपाईँ लगायत अरू वादी समुदायहरू सबैजना यसको विरुद्धमा छन् कि अथवा यसलाई सपोर्ट गर्ने खेमा पनि छन्, के हो वास्तवमा? किनभने यदि तपाईँहरूको आवाज एक भएन भने त यो फिल्म त रोक्न सकिने देखिएन, अनि एक हुन पर्यो नि त हजुरको समुदाय त, खै त अनि एक भएको
होइन हाम्रो, होइन यो त तपाईँको। तर वादी समुदाय एक हो। जो तपाईँको स्वाभिमानी व्यक्तिहरू हुनुहुन्छ वादीमा, जो पैसामा बिक्नु भएको छैन, जो तपाईँको सङ्घ संस्थामा संलग्न हुनुहुन्न, ती व्यक्तिहरू सब सम्पूर्ण वादी समुदाय हाम्रो साथमा हुनुहुन्छ। तर जुन अभियन्ताहरू वादीको नाममा राजनीति गरिरहनु भएको छ, जसले अन्तर्राष्ट्रिय संस्थाहरू चलाइरहनु भएको छ, जसले वादीका छोराछोरीहरूलाई मैले होस्टेलमा राखेको छु भने त्यो नामाकरण गरेर उहाँले आफूले खाने भाँडो बनाउनु भएको छ, त्यस्ता अभिभावकहरू त्यस्ताहरू हाम्रो अगाडि हुनुहुन्न। यदि हुनुहुन्थ्यो भने 1.5 महिनासम्म एउटा वादी समुदायको युवा छोरीहरूले आवाज उठाएका छन्। युवा छोरीको यत्रो ग्रुपलाई 10-15 जनाको ग्रुपलाई एकल आवाज हो भनेर चित्रण गरिएको छ, बार बार फिल्म न्युज बनाएको छ, बार बार तिनी फिल्मका विपक्षीले रोशनीको मात्रै आवाज हो भनेर उनीहरूले बदनाम गरेका छ युवाको आवाजलाई।
हो। ठिक छ, ठिक छ।
तर यो आवाज एकल आवाज होइन, यो वास्तविक र इमान्दार समुदायको आवाज हो, यो वादी समुदायको
सीतावादीले के भन्दै हुनुहुन्छ? यस सम्बन्धी सीतावादीको चाहिँ के छ त धारणा? तपाईँहरूले उहाँसँग भेट्नु भएको छ कि छैन? उहाँले यो कुरा राख्नु भएको छ कि छैन? किनभने अब तपाईँहरूको समुदायको एकजना चाहिँ प्रतिनिधि चाहिँ त्यहाँ पुग्नु भएको छ नि त, पुग्नु भएको छैन त?
हो। हजुर हो, यही कुरा मैले हिजो सुदनजी आउँदाखेरि सोधेँ।
उहाँले के भन्नुहुन्छ यस सम्बन्धमा?
उहाँले मलाई भन्नु हाम्रो पीडा र हाम्रो दुःख सुनाउँदाखेरि अदालतको नाम लिँदा बित्तिकै उहाँ त आफै अदालतको नाम लिँदा गृहमन्त्री हल्लिन्छ भने अब अदालतले नियम बनाओस् भनेको कारणै त्यही हो क्या। अनि त्यसपछि ल हामीले यो कुरा पनि गर्यौँ, माननीय सीतावादीज्यूको काम के हो? माननीय सीतावादीज्यू तपाईँको महिला बालबालिका तथा वृद्धको अधिकारको लागिको त्यो स्थानमा हुनुहुन्छ नि। माननीय सीतावादी तपाईँकै सीतावादीको काम के हो त्यो हामीलाई बताइदिनु न गृहमन्त्रीज्यू। माननीय सीतावादीको काम के हो भन्दाखेरि उहाँले किन जवाब दिनु भएन?
माननीय सीतावादी महिला मन्त्री हुनुहुन्छ, महिला अधिकारको लागि बोल्नु भएको छ भने आजै वादी महिला नै आज सर्वोच्च अदालतमा खुल्लम खुल्ला बेइज्जत हुँदा किन चुप्प उहाँ? खै महिला अधिकार वादी? अनि तपाईँको चाहिँ बालबालिका अधिकारमा हुनुहुन्छ भने नथिया पर्खा देखाइएको छ लाली बजार फिल्ममा, बालबालिकालाई यो प्रयोग गरेको छ। लाली बजार फिल्म तपाईँले आफैले हेरेर भन्नुहोस्, 12 वर्षभन्दा कम, 15 वर्षभन्दा कमले हेर्ने फिल्म हो यो? वास्तव परिवार बसेर हेर्ने फिल्म नै होइन। हेर्नु न तपाईँले, जहाँ तपाईँलाई यौन कर्म देखाएको छ, जहाँ तपाईँलाई यौन धन्दा देखाएको छ, जहाँ तपाईँको जो रेप केस बढ्ने वर्ष यो युवाले हेऱ्यो भने पनि भोलि बाहिर निस्क्यो भने त्यो चिजमा एट्र्याक्सन भएर रेप केस बढ्ने फिल्म हो यो चाहिँ। अब यस्तो फिल्म बनाएको चिजलाई जहाँ बालबालिकालाई जो बच्चीलाई जो महारानी भनिएको छ, जुन नानीलाई युज गरेर फिल्ममा राखिएको छ, ऊ महारानीसँग सोध्नुहोस् त नथिया भने के हो भनेर। ए नथिया भनेको त वर्षमा पुगेपछि तपाईँको यौन शोषण गर्ने प्रथा रहेछ, छोरी बेच्ने प्रथा रहेछ भनेर त्यो बच्चाले त्यो बुझिरहेको छ। अनि त्यो नेपालगञ्जको स्कुलमा हेर्नुहोस्, लाली बजारको टिमले फ्रीमा टिकट दिएर तपाईँको बच्चाको ड्रेसमा फिल्म देखाइरहेछ, लाली बजार फिल्म। आज के गरे विद्यार्थीहरूले मन पराएको फिल्म बनिरहेछ। भन्नुहोस् त, जो फिल्म मुद्दा चलिरहेछ, जो फिल्ममा यौन कर्म यौन धन्दा देखाएको छ, त्यो फिल्म बच्चाहरूलाई देखाएर के शिक्षा दिँदैछ यो समाजले? अनि खै महिला अधिकारकी मन्त्री वादीले बोलेको बालबालिकाको लागि?
कति क्लासको बच्चाहरूलाई देखाइरहनु भएको छ उहाँले?
तपाईँको साना 12 वर्षभन्दा कम बच्चा देखिएका छन्, 12 वर्षभन्दा कम, अनि 15 वर्षभन्दा अलिकति माथि। अनि त्यो हन्नावादीका होस्टेलका तिनी नानीहरूलाई लगेर रुवा धुल्ली रुने भिडियो देख्नु भएको छ। लाली बजार फिल्मलाई हामीले त रुवायो भनेर तपाईँ भिडियो देख्नु भएको छ होला भने हन्नावादीका तिनी होस्टेलका नानीहरू छन्। अनि सीतावादीका, हन्नावादी भने सीतावादीको दिदी, महिला मन्त्री माननीय सीतावादीको दिदी हन्नावादी, जो हाम्रो लाली बजार फिल्मको विरुद्धमा फिल्मको टिममा बोलिरहेछ।
साँच्चीकै दिदी हो कि बनाएको दिदी?
साँच्चीकै दिदी नि, तपाईँको आफ्नै वंशको दिदी। अब माननीय सीतावादीकै दिदीले लाली बजारलाई सपोर्ट गरिरहनु भएको छ भने माननीय सीतावादीले पनि सपोर्ट गरेको कुरा होइन यो। माननीय सीतावादीको बुहारीले लाली बजार फिल्म राम्रो छ भन्ने अभिव्यक्ति दिनुभएको छ भने सीतावादीले राम्रो छ भन्ने अभिव्यक्ति होइन त्यो। माननीय सीतावादीका तपाईँका गाउँदेखि लिएर टोलका मान्छे लाली बजारको पक्षमा छन् भने माननीय सीतावादी त यही सरकार हो र यो सरकारलाई त यो लाली बजार फिल्म हामीले बनाएको सरकार हो भन्नुभएको छ। अब माननीय सीतावादीलाई लाली बजारको फिल्मको टिमले नै बनाएर रहेछ भनेपछि त माननीय सीतावादीले त लाली बजार फिल्म हेर्नु भएन। यसको मतलब आफ्नो कुर्सीको लागि तपाईँले समुदायको इज्जत पनि बेचिदिनुहुन्छ, आफ्नो कुर्सीको लोभको लागि समुदायलाई यौनकर्मी भनेर देखाइदिनुहुन्छ, आफ्नो कुर्सीको लोभको लागि तपाईँले समुदायको इज्जतलाई बजारीकरण गरिदिनुहुन्छ, इतिहासलाई मोडिदिनुहुन्छ। यही हो माननीय सीतावादीको काम। आज त्यही माननीय सीतावादीको बहिनीमा होइन, वादी समुदायको महिला होइन, महिला अधिकार खुल्लम खुल्ला हनन हुँदा सर्वोच्च अदालतमा खै कोही बोलेको, खै महिला मन्त्री बोलेको? यो त प्रश्न छ नि त। हो, यो कुरा हामीले फिल्म चल्नभन्दा अगाडि, मुद्दा गर्नभन्दा अगाडि पनि माननीयज्यूलाई भेट्न गयौँ। माननीयज्यूले, सीतावादीज्यूले फिल्म त यस्तो हाम्रो समुदायको लागि यस्तो देखाएको छ भने चल्दै चल्दैन भनेर हामीलाई सान्त्वना दिनुभएको छ, हामीलाई मेसेज गर्नुभएको छ। उहाँको स्वकीयले तपाईँले विरोध गर्नै पर्दैन म्याडम, फिल्मै चल्दैन भनेर हामीलाई 100% हामीलाई ग्यारेन्टी दिनुभएको थियो स्वकीयज्यूले, माननीय सीतावादीज्यूकोले। तर फिल्म किन चल्यो त? फिल्म तपाईँले हेर्नु न, हेरेर आफैले बुझ्नुहुन्छ यौन कर्मलाई कसरी देखाइएको छ। अनि एउटा त वादी समुदायको इतिहासै र चेन्ज ल्याउनलाई मधुबालाले गरेको चिजले हो भनिदिएको, जो गलत चित्रण छ, जो गलत छ। तपाईँ काल्पनिक चिज बनाउनुहोस्, वादीको शब्द किन राख्ने, वादीको इतिहासलाई किन बदनाम गर्ने भन्ने नै हाम्रो समस्या हो र हाम्रो आवाज हो।
हस्, एकदम धन्यवाद छ। अब तपाईँहरू अगाडि बढ्नु हुन्छ भन्ने मलाई आश लागेको छ अथवा हामीलाई आश लागेको छ। अब तपाईँहरूको मुद्दा मामिला हो, तपाईँको समुदायको कुरा हो होइन। अब तपाईँको समुदायबाट एकजना व्यक्ति त्यहाँ सांसद पनि जानुभएको छ। अब धेरैले प्रयास गरेको छ भन्छन् हजुरहरूको समुदायलाई परिवर्तन गर्न, अनि धेरै
धेरैले प्रयास गर्नु भएको छ नि, सिर्फ एउटा मधुबाला भन्नेले प्रयास मात्र गरेको होइन, होइन। इतिहासमा मधुबाला भन्ने जस्तो चिज पनि थिएन र जसले कथा दियो त्यो कथा दिने व्यक्ति नै त्यसलाई कानुन लाग्नुपर्छ, त्यसलाई मुद्दा चलाउनुपर्छ होइन। कुनै समुदायको गलत र गलत भाषण पनि दिन मिल्दैन कसैले है।
हस् हस्, धन्यवाद धन्यवाद।
त्यो चिज हामी चाहन्छौँ। हस्।